गरियो सर, थोरै कौतूहलता।
हेर्नु, लघुकथा विदेशी भूमिमा गएर विमोचन गर्नमा यो प्रथम आउँछ। अहिलेसम्म नेपालमा छैन, बुझ्नु भएन?
धेरै राम्रो गर्नुभयो। हो नि।
एउटा केही न केमा त अगाडि बढ्यो नि त, नाम आयो नि, बुझ्नु भएन?
हो नि, एकदमै राम्रो।
विदेशमा त कति गरिन्छ गरिन्छ विदेशमा उहाँका मान्छेले उहीँ गरे त्यो एउटै कुरा हो, तर नेपालका मान्छेले गएर विदेशी भूमिमा विमोचन गर्नु भनेको पहिलो लघुकथा छ।
श्लाघनीय।
अरू कुन विधा के छ मलाई थाहा छैन। अनि यो एउटा नयाँपनको लागि गरेको होइन। मान्छे आजकल जेमा पनि भाइरल हुन खोज्छ नि, त्यही हो।
भाइरल बनाउनु।
शाली नदी। एउटी नवविवाहित दुलही एक छेउमा उभिएर शाली नदीतिर हेरिरहेकी थिइन्। स्वस्थानी व्रतको अन्तिम दिन भएकोले शाली नदीमा नुहाउने महिलाहरूको भिड थियो। उनीहरूले लगाएको रातो पहिरनमा शाली नदी झपक्कै बलेको थियो। नदीको वरिपरि किनारमा हेर्ने मानिसहरूको भिड थियो। कोही महिलाहरूको अर्धनग्न शरीर गहिरो गरी हेरिरहेका थिए भने कोही चाहिएको फोटो मोबाइलको क्यामेराबाट खिचिरहेका थिए। उनीहरू महिलाको शरीरको हरेक कोणबाट फोटो लिइरहेका थिए। उनले सोचिन्, यो शाली नदीमा महिलाको यस्तो बिजोग किन? उनलाई लाग्यो अर्धनग्न महिलाहरू पुरुषको खेलौना भइरहेका छन्। त्यतिकैमा पछाडि उभिरहेकी सासूले भनिन्, बुहारी, नदीमा नुहाएर आफ्नो पाप पखाल। सुनेर उनी चिच्याइन्, आमा, सबै पाप नारीलाई नै बोकाएको अन्याय म हेर्न सक्दिनँ अब। धन्यवाद।
के आउँछ के आउँछ भन्दा सकियो त सर।
लघुकथा यस्तै हुन्छ, अझ के के हुन्छ हुन्छ गर्दा गर्दै बिचमा सकिन्छ।
अँ, त्यही त।
यति भन्दै म आफ्ना भनाइहरू यहीँ अन्त्य गर्छु। धन्यवाद।